कात्तिक सुरूमै परेको वर्षासँगै आएको बाढीले सुनसरीमा ठूलो क्षति पुर्‍यायो। झन्डै एक सातापछि प्रधानमन्त्री शेरबहादुर देउवा 4 जना मन्त्रीसहित हिजो बाढी प्रभावित क्षेत्रमा पुगे। तर पीडितले देउवा टोलीसँग आफ्नो पीडा पोख्न पाएनन्। प्रधानमन्त्री र मन्त्रीसँग ठूलो आश गरेका उनीहरू आफ्नो व्यथा समेत सुनाउन नपाएपछि निराश मात्र छैनन्, आक्रोशित पनि छन्।
यिनी हुन् सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 5 बस्ने जन्जिला खातुन। कात्तिक 2 गते आएको बाढीले उनको घरमा भएको अन्नपात, लत्ता कपडा सबै बगायो। सबै सामान बगाएपछि के गर्ने, के खाने, बालबच्चालाई के दिने भन्ने उनमा कुनै उत्तर छैन। परिवारका सातैजना छेउमा रहेको मद्रसामा बस्दै आएका छन्। मद्रसाको एउटै कोठामा 10 परिवार बस्छन्। तर केही दिनमै मद्रसामा पढाइ हुन थालेपछि कहाँ बस्ने भन्ने उनलाई केही थाहा छैन।
हमरा आरके अङ्गनामे पानि ढुकि गेलै, ओलतीमे चलि गेलै, ओसरा लग, ओसराके छाँव छाँवमे। तऽ हमरा आरके भागलियै घरसँ बच्चा लए कऽ। अपना गहूँम भसि गेलै, डराम गहूँम रहै, डराममे गहुँम भसि गेलै, चाउर आरू भसि गेलै, भाड़ा बर्तन सब भसि गेलै। घरमे पानि मारि देलकै यऽ, घरमे पानि मारि देलकै यऽ, पानि छै घरमे, घरमे रहैके लायक नहि छै।
अखन तक कोनो सरकार नहि एलै।
तब अखन धरि कोइ नहि एलैए, कोनो सरकार देखै लए। हेबा आबि कऽ हैया मदरसामे छियै, इहो मदरसामे बच्चा सब पढ़ैत रहै, ओहिमे हमरा आरके छियै।
आफ्नो घर नै बगाएपछि 6 दिनदेखि बाटोमा पाल टाँगेर बसेकी मुस्कान खातुनको पीडा पनि उस्तै छ। उनले पनि बालबच्चा मद्रसामा राखेकी छन्। उनी 6 दिनदेखि सडकमै पाल टाँगेर बस्दै आएकी छन्। घर भत्किएपछि सडकमा कति दिन बस्नुपर्ने हो उनलाई केही थाहा छैन।
खानेकुरा के पनि बचेन। अब राति पानी आउनुभयो, त्यति बेलामा अब सामान ल्याउँछ कि आफ्नो ज्यान लिएर भाग्छ, त्यति बेला के पनि लिन सक्नु भएन, सबै बगाएर लग्यो, खानेकुरो पनि बचेन। अनि यी सुत्छ, अनि सबै उता गएको थियो, अनि चामल सामल पनि के पनि छैन। अनि गाउँको नेता चाहिँ एक बोरा मुरी दिएको, अनि त्यही खाँदैछ।
बाढीका कारण भोक्राहाका 10 परिवार प्रत्यक्ष मर्कामा छन्। गाउँपालिकाबाट आएको दैनिक 1 किलो भुजा र 800 ग्राम चिउराको सहारामा उनीहरूको सास अल्झिएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा हेलिकप्टरमा बाढी पीडितको अवस्था बुझ्न प्रदेश 1 का सुनसरी, इलाम, मोरङ र ताप्लेजुङ आएका थिए। सुनसरी क्षेत्र नम्बर 4बाट निर्वाचित सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत आएको थाहा पाएका पीडित आफ्नो अवस्था हेर्न आउलान् भन्ने आशमा थिए। तर कार्कीसहित पाँचैजना हेलिकप्टरमा उडेपछि उनीहरू आक्रोशित छन्।
कोही नेता अहिलेसम्म आएको छैन। अब ज्ञानेन्द्र कार्कीले भन्दै थियो म यो कलभर्ट बनाइदिन्छु भनेर भोट दियो, अनि सबै गएर आफ्नो साइड लागेको छ, कोही नेता आइरहेको छैन। धेरै जटिल समस्यामा छ हामीहरू। अब धान खेती हामीहरू 2-4 बिघा धान खेती लगाएको थियो, सबै गइसक्यो, सबै संसारै गयो। यो 5 नम्बर वार्ड गइसकेको छ। धान काटेको धान बाली पनि सत्यानाश भयो, अब लागेको बाली पनि गयो। अब यहाँको मान्छे धेरै अवस्था गम्भीर छ हजुर। अब त्यो हेर्दा हेर्दा अब मानव नेताहरू अहिलेसम्म आएको छैन। अब यहाँ समस्या यस्तो छ, अब यो गरिबहरू कसरी बच्छ, घर छैन, बस्ने ठाउँ छैन, अवस्था गम्भीर छ हजुर।
होइन, यहाँ नेताहरू यो गाउँको अब भन्छ, कोही नेता आउँछ भन्छ होइन, यो गाउँ त हरुवा पार्टी हो, रपरपा पार्टी हो। काङ्ग्रेसको मान्छे आउँछ त भन्छ रपरपा पार्टी हो, रपरपाको मान्छे यो त काङ्ग्रेसको मान्छे हो। त्यसैमा यो गाउँ मासेर जाँदैछ। त्यसैमा यहाँबाट त ज्ञानबहादुर जितेर गएको छ, दुईचोटि भनेर गएको छ कि यो खाल्टो हामी जसरी भए पनि पुरिदिन्छ। यो गाउँ यो खाल्टो कतिको छ अहिले? 2 मर्द पानी छ, कमसेकम 20 फिट पानी छ अहिले। कतिवटा बच्चा यहाँ बचेर, एउटा बच्चा डुबेरै मऱ्यो।
उक्त गाउँ सामान्य वर्षामा पनि डुबान हुने गरेको छ। पटक पटक भोट जिताएर नेता पठाए, उनीहरू मन्त्री पनि भए, तर आजसम्म उनीहरूको अवस्था बुझ्न केन्द्रीय नेता त परको कुरा, स्थानीय गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष समेत आएका छैनन्। ममिता भण्डारी र प्रकाश तिम्सिना, ग्यालेक्सी फोके, भोक्राहा, सुनसरी।